दर्शकवृन्द नमस्कार, हामीसँग रिपोर्ट 7 स्पेसलमा म छु डिआर भने क्यामेरामा हुनुहुन्छ सफलजी। यहाँनिर गोर्खा घर भएका एक युवकले ज्यान गुमाएका छन्। एउटा होटलमा लामो समयदेखि काम गरिरहेका एक युवकले ज्यान गुमाएका हुन्, जसमा होटल दोषी छ अथवा को दोषी छ भनेर निकायले पत्ता लगाउन सकेको छैन। यहाँनिर रिपोर्ट 7 आइपुगेको छ, तपाईँलाई हार्दिक स्वागत छ पुनः एकपटक। यहाँनिर कस्तो भन्दा गोर्खा घर भएका एकजना होमबहादुर गुरुङ नाम गरेका व्यक्ति मृत अवस्थामा भेटिएका छन्, जहाँ कि तनहुँ स्थितको सुमिरा नामको होटलको छेउ नजिकै मृत अवस्थामा भेटिएका हुन्। यो सम्बन्धमा हामीले पीडितका दाजु प्रकाश गुरुङसँग थोरै रिपोर्टिङ गरेका छौँ। प्रकाश सर, हजुर, कसरी थाहा पाउनुभयो भाइको ज्यान यसरी गयो भनेर, कसरी कहाँबाट थाहा पाउनुभयो भाइले?
मलाई चाहिँ फर्स्टमा तपाईँको लगभग हाम्रो 7 बजेको 7:39को टाइममा तपाईँको मलाई मेसेन्जरमा मेसेज आयो सर। साउ र मेरो मेसेन्जरमा पनि फेसबुकमा पनि एड छ। उहाँहरू मेरो लगभग भाइ आदेखि लिएर तपाईँको त्यहाँ मेरो पनि काम भएको छ अलिअलि, सिसी क्यामेराको काम गर्छु म, त्यो हिसाबले चिनजान छ र त्यो भएर हाम्रो फेसबुकमा कनेक्सन छ, त्यो हिसाबले मलाई मेसेज आयो। मलाई तपाईँहरूलाई म मेसेज देखाउन सक्छु, इयर्स नम्बर प्लिज भनेर मलाई मेसेज आयो। त्यो मेसेज आएपछि अनि मैले नम्बर पठाएपछि मलाई कल आयो। अनि कल आएपछि फर्स्टमा के भन्नु भयो भने भाइ मुटु दह्रो बनाउनु पऱ्यो भन्नुभयो। मुटु दह्रो भनेपछि मैले के न होटलवाला साहुले त्यो भन्नुभयो।
होटलवाला साउले बोल्नु भएको छ, के अधिकारी भन्नु पर्यो?
अनि सुनिल अधिकारी, सुनिल अधिकारी
सुनिल अधिकारी। सुनिल अधिकारीज्यूले तपाईँलाई चाहिँ एउटा तपाईँले चाहिँ मुटु डह्रो बनाउनु पर्ने खबर छ भन्नुभयो।
ठ्याक्क उहाँको नम्बर कसरी थाहा भयो भनेपछि मसँग डुम्रे होटल भनेर सेभ छ, डुम्रे होटल भनेर सेभ छ उहाँको। अनि नम्बर मसँग पहिल्यैसम्म त्यति सेभ थियो, त्यही भएर ठ्याक्कै फोन आउनु बित्तिकै उहाँको भनेर थाहा भएर मैले उठाएपछि भाइ मुटु दह्रो बनाएर सुन्नु पऱ्यो भन्नुभयो। अनि त्यसपछि मैले के भयो दाइ भनेर सोधेपछि अनि त्यहाँबाट भाइ तिन चारजना चार पाँचजना भाइको साथीहरू भन्ने काठमाडौँबाट आएका रहेछन्, उहाँहरू मिलेर पैसा छैन रहेछ, उनीहरू मिलेर सँगै बस्छौँ भनेर बस्यो बेलुका। अनि बेलुका बसिसकेपछि राति के भयो थाहा भएन। अनि बिहान चाहिँ झ्याल मारेर झ्यालबाट फ्यालिदिएछ भन्ने भयो, झ्यालबाट फ्याल्दिएछ भन्यो, मारेर भने झ्यालबाट फ्याल्दिएछ भन्नुभयो। त्यो झ्यालबाट फ्याल्दिएछ भनेपछि तपाईँको अनि के भयो भनेर मैले सोद्धाखेरिमा चाहिँ मलाई के भयो कि अब झ्यालबाट फालेपछि कि डेथ हुनु पऱ्यो कि इन्जर्ड हुनु पऱ्यो, घाइते हुनु पऱ्यो, हस्पिटल हुनु पऱ्यो। त्यो भएपछि अब के भयो दाइ भनेर सोद्धाखेरिमा दाइले चाहिँ डेथ भइसकेछ भाइ भन्यो। अनि त्यसपछि मलाई उयो भयो। अनि त्यति कुरा भएपछि अनि परिवारलाई इन्फर्म गर भाइ कसरी गर्छौ भनेर भन्नुभयो दाइले। अनि त्यसपछि मैले फोन काटेर अनि अरू सबैले हाम्रो परिवार त्यो सबैले म्यासेज उयो गरेँ, मैले फोन गरेँ दिदीभाइ दाजुभाइ अरूलाई सबैलाई फोन गरेँ। मैले फोन गर्ने जतिलाई कुरा अब त्यति भयो, कुरा भयो। अनि त्यसपछि हामी काठमाडौँबाट हिँड्यो सर, काठमाडौँबाट हिँड्यो। सबैभन्दा नजिक भनेको मेरो भाइको साथीहरूलाई पनि इन्फर्म गरेँ मैले, भाइको साथीहरू भने त भाइको साथीहरू जानुपर्छ त्यहाँ छ त्यहाँ होला भनेर थाहा हुनुपर्छ भनेर मैले मेरो एउटा भाइको साथी सन्तोष राणा मगरलाई फोन गरेँ। फर्स्टमा मिल्ने साथी भाइको साथी पनि र मेरो साथी पनि हामी सँगै कति कति सँगै बसेको पनि छ, सँगै हामी गेम खेलेका पनि छौँ भाइको साथीसँग। अनि त्यही भएर मैले चिनेको हिसाबले मैले सन्तोष राणा मगरलाई फोन गरेँ। सन्तोष राणा मगर पोखरा रहेछ मेरो भाइको साथी। अनि उसलाई यस्तो यस्तो घटना थाहा भयो भनेर सोद्धा थाहा भएन भन्नुभयो। थाहा भएन भनेपछि तिमी त्यहाँ आउनु पऱ्यो तुरुन्तै, अब उसको पनि साथी हो, साथीको घटना भएको छ, त्यहाँ आउनु पऱ्यो र बुझ्नु पऱ्यो। म अलिकता आउनु ढिला हुन्छ किनकि काठमाडौँ आउँदा त तपाईँको लगभग 3 घन्टा 3.5 घन्टा यहाँ लाग्छ मजाले उद्यममा आउँदा नि।
जस्तो तपाईँहरू टिम उहाँबाट चाहिँ काठमाडौँ आइसक्नुभयो, तपाईँ डाइरेक्ट होटल जानुभयो कि
म डाइरेक्ट होटल जाँदाखेरि तपाईँको कोही थिएन।
के कस्तो कस्तो अवस्था पाउनु भएको चाहिँ?
म डाइरेक्ट होटल आउँदाखेरि हाम्रो एक दुईजना दाईहरू पहिल्यै आइसक्नु भएको थियो। उहाँहरू आउँदा नि जो सबै चलाइसकेको, सबै चलाएर तन्नाले छोपेर बाहिर त्यो घटनास्थलबाट उठाएर अर्को ठाउँ लगेर माथिको कपडा खोलिसकेर त्यहाँको प्रशासनले स्थानीय र प्रशासन मिलेर मुचुर्का
लास छोपेको थियो मुजुल्का लिएर।
लिएर छोपेर तपाईँको माथिको कपडा यो कपडा सबै कपडा खोलेर सबै इन्सपेक्टरसँग फोटो छ, सबै फोटो खिचेर उहाँहरूले उयो मुचुर्का लिइसकेको। हाम्रो त्यसमा कुनै संलग्नता उयो जस हाम्रो फ्यामिली
तपाईँहरूको परिवारको तर्फबाट कसको संलग्नता छ त्यो गर्ने?
कोही छैन, त्यो छैन।
परिवारको संलग्न नभइकन त्यो गरियो
मैले फोन गर्ने बित्तिकै मेरो भाइको साथी 45 मिनटमा त्यहाँ आइपुग्यो। मेरो भाइको साथी ऊ आइपुगेपछि ऊ आउनुभन्दा अगाडि नै त्यो काम भइसकेको छ। अनि त्यसपछि लगभग त्यही 45 मिनटकै हाराहारी लगभग 45 मिनट 1 घन्टामा मेरो आफ्नै ठुलो बाउको छोरा गोर्खा बजारबाट त्यहाँ आइपुग्यो। गोर्खा बजारबाट धेरै टाढा त होइन यहाँ, त्यहाँबाट त्यहाँ आइपुग्दा लगभग 1 घन्टामा लगभग 1 घन्टाको हाराहारीमा मेरो दाइ आइपुग्दा पनि त्यो भइसकेको।
भने पछाडि अनि त्यसबाट चाहिँ तपाईँले होटलवालाको कस्तो खालको प्रतिक्रिया, उसले के भन्यो तपाईँलाई, अथवा तपाईँले पत्याउने खालको अवस्था थियो कि थिएन, के थियो?
जस्तो मलाई चाहिँ के भन्नु इन्फर्म कसरी भयो भने मारेर झ्यालबाट फालेको तर कसले फालेको भन्ने त्यो भएन। त्यही भएर मैले होटलवाला साउसँग के गर्नु छ भनेदेखि तपाईँको मारेर फाल्नुभयो, कसले फालेको त्यो त मलाई देखाउनु पऱ्यो नि सर। त्यो इन्फर्म त्यसरी भयो होइन। यो तपाईँहरूले अब मैले अब झुटो बोलेको छ भनेदेखि त भोलि अब तपाईँहरूले उयो गर्दै जाँदा तपाईँको हाम्रो कल डिटेल हुन्छ, त्यो इन्फर्म कसरी भएको थियो त्यो तपाईँले सबै सुन्नु पाउनुहुन्छ, सबै जनताले, तपाईँहरू मिडियाहरूले सबैले होइन, प्रशासनले सबैले त्यो के हो त्यो त बुझ्नु पाउनुहुन्छ। त्यो त त्यो कल रेकर्डमा छँदैछ सर, एक प्रुफ म छँदैछु, मैले भनेको विश्वास छैन भने होइन।
जस्तो तपाईँले भनेअनुसार होटलवाला जुन सुवेदी हुनु के अरे अधिकारी हुनुहुन्थ्यो, सुनिल अधिकारी, उहाँले चाहिँ तपाईँको झ्यालबाट फालेको भनेको छ। के छ तपाईँले झ्यालबाटै फालेको भन्ने कुरामा तपाईँले रेलिङबाट भन्नुभएको थियो नि,
झ्यालबाट होइन सर, फालेको रेलिङबाट हो। जुन झ्यालबाट फालिँदा चाहिँ मैले बोलेको अनुसार सिसी क्यामेराको फुटेज अनुसार बोलेको छु सर मैले।
अनि त्यो काठमाडौँबाट आउने उसको साथीहरूको बारेमा तपाईँलाई के थाहा छ कि
त्योभन्दा त्यो भाइको साथीको चिनजान कुनै छैन सर।
छैन है?
उहाँहरू भनेको 12को इक्जाम दिएर आएको अहिले, मैले बुझ्दाखेरिमा 12को इक्जाम दिएर आएको, जुन पुलिसकै इन्भेस्टिगेसनमा जुन डिटेल टिपेको हेर्दाखेरिमा 12 इक्जाम दिएर आएको, नवलपरासीको अनि दाङको अनि यता बागलुङको त्यस्तो भेटिए होइन। र उनीहरू त्यहाँ मध्येको अब दुई चारजना त्यहाँ एक ठाउँ एक नवलपरासीको पनि दुई तिनजना हुनुहुन्छ। अनि उहाँहरू त्यसरी हुनुहुन्छ। त्यही भएर भाइको साथीहरू त्यो संलग्न कुनै छैन, कुनै छैन मैले देखेको अनुसार सर। अहिले जुन मैले अब त्यो भाइको साथी भनेर मैले अहिले जुन देखाएको पनि छैन, चिनेको पनि थिएन उहाँहरूले। अनि भाइ उहाँहरूले नि त्यो भाइहरूले पनि भन्छ हामीले यो दाइले यहाँ देखेको पनि थिएन, चिनेको पनि थिएन, यहीँ आएर देखेको त्यो भन्नुहुन्छ। त साथीहरू चाहिँ होइन उहाँहरूको भाइको
तपाईँलाई के लाग्छ, कसैप्रति शङ्का अथवा भाइहरूले चाहिँ तपाईँको कल गरेको थियो होला, म्यासेज गरेको थियो होला, केही सेयरिङ गरेको थियो कि नै तपाईँहरू?
मेन त्यसमा हाम्रो सेयरिङ केही थिएन सर। मेरो दुई चार दिन अगाडि मात्रै कुरा भएको थियो, त्यस्तो हाम्रो त्यस्तो कुरा केही थिएन। मेरो एकजना भाइ गाउँकै भाइ त्यहाँ यहीँ प्रहरीमा त्यो गर्न आएको थियो होइन, त्यो भाइ आएको भएर मलाई यो भाइ यसरी आएको छ भनेर चाहिँ इन्फर्म गरेको थियो। अनि त्यो भाइ पनि त्यहीँ बस्नु बाख्रा राख्ने कुरा गरेको थियो साहुले पनि राख्ने कुरा, उसले पनि बस भनेर त्यो भाइ नमानेर भाइ फर्कियो, भाइ उता घर गयो। अनि त्यसपछि चाहिँ त्यो घटना भएको हो होइन। त्यसमा हाम्रो त्यस्तो बिचमा कुरा के कहानी केही छैन सर, बिचमा कुरा।
जस्तो त्यहाँबाट लास उठाएर पोस्टमार्टमको लागि यहाँ ल्याइरहँदाखेरि होइन, कस्तो खालको सहमतिमा ल्यायो प्रशासनले, के भनिरहेको छ अहिलेसम्म, तपाईँले कस्तो जानकारी पाइरहनु भएको छ
त्यसमा चाहिँ हामीले के छ भने सर, हामीले फर्स्टमा उठाउने बेलामा नि हामीले नउठाउने कुरा थियो, सबैले नउठाउने, मेरो मैले नभन्नु जेलसम्म कसैले उठाउने कुरा थिएन, किनकि अलिकता मैले इन्फर्म मलाई भएको हो र हाम्रो दाजुभाइ मध्येमा अहिले हाम्रो यहाँ भएको मध्ये नै म ठुलो हो, दाइहरू सबै बाहिर हुनुहुन्छ। अनि त्यो हिसाबमा चाहिँ के भयो भनेदेखि हामी 6-7 जना बसेर उतै डुम्रेका हाम्रो प्रशासनका प्रमुखज्यूसँग कुरा गरेँ, हाम्रो इन्सपेक्टर सरसँग कुरा गरेँ, डिएसपी सरसँग कुरा गरेँ। भने सरले के भन्नु भनेदेखि यहाँ 12 जना होटेलबाट 12 जना समातिसकेका छौँ, उहाँहरूमध्ये कि एकजना निकाल्छौँ कि 12 जना दोषीको कारवाही हुन्छन् भनेपछि हामी त ढुक्क भयो नि सर, दोषी त 12 जना मध्ये एकजना रहेछ नि त। त्यो भयो, त्यो अनुसारले हामीले त्यहाँबाट उठाएर, किनकि त्यो लासलाई पनि त्यहाँ राखेर बेवारिसी किन बनाउनु, मेरो भाइ हो, मलाई त्यसमा सहमति भयो, किनकि सर त्यो सहमति भएपछि मलाई पनि माया लाग्यो, अझै ऊ लास भइसकेपछि नै हामीलाई माया लाग्छ।
भनेर चाहिँ सहमतिमा ल्याउनु?
त्यो हिसाबले हामीले उठाएर उसलाई यता दमौली हस्पिटलमा पुऱ्याएर पठायौँ सर। दमौली हस्पिटलमा पठाएपछि अनि त्यसपछि हामीलाई केस फेरि दमौली पठायो सबै, अब उता हुँदैन, डुम्रेमा हुँदैन, दमौली जानुहोस् तपाईँहरू, जिल्ला जानुहोस् भन्नुभयो। अनि हामी सबै जिल्ला हामी टिमै उताबाट के के गर्नुपर्छ भनेर हामी बिहान त्यहाँ सोधेर सबै हामी डुम्रे यता दमौली आयो। अनि दमौली आएपछि दमौलीमा तपाईँको धेरै उयोहरू जाहेरी दिने यताउता गर्ने कामहरू हामीले गरियो। अनि त्यो गरेपछि उहाँहरूले हामीलाई पोस्टमार्टम गर्नु छिटो छिटो पोस्टमार्टम गर्नलाई दबाब दिनुभयो। किनकि पोस्टमार्टम भनेको के रहेछ मेरो विचारमा चाहिँ सर, पोस्टमार्टममा यदि के भएको हो त्यो थाहा पनि थाहा पाउनु, मेडिकल रिपोर्ट चाहिँ त्यो एउटा बनाउनको लागि उहाँहरूले त्यो प्रेस दिनुभयो हामीलाई। र हामीले के सहमतिमा हामीले यो गरेँ भनेदेखि हिजो हाम्रो इन्सपेक्टर साहब हुनुहुन्छ उता प्रशासनको, अनि डिएसपी साहब हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्दाखेरि के भयो भनेदेखि तपाईँहरूले लैजानुहोस् यो प्रक्रिया अलिकता उहाँहरूलाई पनि सजिलो हुने प्रक्रिया यो हामीले बुझेको अनुसार उहाँ यो मेडिकल रिपोर्टले उहाँहरूलाई पनि अझै नजिक घटना छिटो हो, छिटो छरितो र राम्रो हामीले न्याय पाउने घटना जस्तो हामीले लाग्यो सर। त्यही भएर हामीले यो पोस्टमार्टमको लागि यहाँ किन ल्याएको भनेदेखि डिएसपी साहबले के भन्नुभयो भने तपाईँहरूले अहिले लैजानुहोस्, त्यो गराउनु, पोस्टमार्टम गराउनुहोस्, पोस्टमार्टम गराइसकेपछि हाम्रो चिठी बिना तपाईँहरूले लास बुझ्नु पाउनुहुन्न होइन सर, उहाँहरूकै उद्यममा हुनुहुन्छ। त्यही भएर नै हामीले त्यो सहमति भएर उहाँहरूलाई सजिलो होस् भनेर हामीले ल्याएका हौँ सर। यहाँ चाहिँ
त्यस पछाडि तपाईँको त्यो होटलवाला जुन अधिकारीज्यूसँग तपाईँले के के कुरा गर्नुभएको छ र उहाँले के भन्नुभएको छ तपाईँलाई?
हाम्रो होटेलसँग कुरा भनेको अस्ति भएको सर, अस्ति भएको। र हामीलाई एउटा कुरा के थाहा थिएन भनेदेखि सर, अपराधीलाई पनि हामीले सिसिटिभी फुटेज देखाउनुहुन्न भन्ने त्यो थाहा थिएन, किनकि डुम्रेमा हेरियो, डुम्रेमा तपाईँको चौकीमा चौकीकै भनौँ एउटा टिभीमा देखाइयो सबै, तर मेन त्यसको पासपोर्ट मलाई थाहा थियो, त्यसको प्याटर्न मलाई थाहा थियो, प्याटर्न मैले खोलेँ। अनि त्यसपछि त्यहाँकै एकजना त्यहाँको सरहरूले त्यहाँको एउटा टेक्निसियन लिएर आउनु भएको थियो, अनि टेक्निसियनले देखाउनु भयो, यताउता गराउनु भयो। मैले पनि त्यहाँको मेन मेन उयोहरू मैले गराइदिएँ, त्यो पासवर्ड खोलिदिने यताउता मैले गराइदिएँ। अनि रेकर्ड देखाइदिएपछि उहाँहरूले आफै गर्नुभयो, त्यहाँको टेक्निसियनले गर्नुभयो। म त अब पीडित मान्छेको त्यहाँ सबैजनालाई कहिले यता बोलाउने कहिले उता बोलाउने त्यो भएर मैले त्यहाँ बिजी भयो, त्यो गर्नु पाएन। त्यो होटलको सञ्चालक पनि त्यहीँ बसेर हेर्नुभयो। अनि पछि हाम्रो एकजना सरले चाहिँ के भन्नुभयो भने उहाँ त त्यो दोषी हुनुहुन्छ, उहाँलाई कसरी देखाउनु भयो भनिसकेपछि त्यसपछि मात्रै इन्सपेक्टरले भित्र आएर उहाँलाई राख्नुभयो। उहाँले फुटेज सबै हेर्नुभयो, जुन हामीले फालेको देखिन्छ नि सर, उहाँले चाहिँ हामी फालेको भन्नुभयो।
तपाईँहरूसँग त्यो सिसिटिभी फुटेज नै छ?
फुटेज छ सर, मसँग फालेको फुटेजै सर, खुट्टाको भाग छुट्टिन्छ सर, प्यान्टको भाग छुट्टिन्छ फालेको, केहीमा पोको पारेर फालेर त्यो फालेको भाग चाहिँ जुन छोपेर ल्याएको हुन्छ नि सर, त्यो चाहिँ तानेको देखिन्छ। त्यो सेतो छ, त्यो सेतो कपडा तानेर भित्र ल्याएको छ। त्यो तानेर ल्याएपछि तपाईँको ठ्याक्क मान्छे तल गएको देखिन्छ, खुट्टा अगाडि परेर गएको, जुन पोजिसनमा फ्याँकेको छ त्यो पोजिसनमा गएको मजाले त्यहाँ उदेछ सर। त्यो चाहिँ हस् सर, हस् सर।
मृतकको दाजुसँग कुरा गरिसकेपछि थप जानकारी लिनको लागि जिल्ला प्रहरी कार्यालय तनहुँसँग पनि हामीले सम्पर्क गरेको छौँ। सुनाउनेछौँ जिल्ला प्रहरी कार्यालय तनहुँसँगको यो संवाद।
हेलो सर, नमस्ते।
नमस्ते हजुर।
जिल्ला प्रहरी तनहुँ हो सर?
हो हजुर, हो हो।
सर, म चाहिँ रिपोर्टर सेभेनबाट डिआर कार्की बोल्दैछु सर, होइन सर?
कहाँबाट हजुर?
म रिपोर्टर सेभेन पोखराबाट सर।
हजुर हजुर हजुर
सर, हाम्रो यो के छ भने यो होमबहादुर गुरुङ मृत भेटिएको रहेछन् यो के होटल नजिकै सीमा सुमिरा होटलमा, होइन सर?
हजुर हजुर हजुर।
त्यो उहाँको बारेमा केही बुझ्यो भन्दा के भइरहेको छ, कसरी के छ, अहिलेसम्मको रिपोर्ट भन्नु सर।
ए होइन, पोस्टमार्टम आज भयो, रिपोर्ट आउन बाँकी छ।
हजुर सर। हजुर हजुर।
घटनाका सम्बन्धमा अनुसरण गरिरहेको छ हामीले।
अहिलेसम्म के छ, केही त्यस्तो केही छ सर?
होइन, अहिलेसम्म त त्यस्तो अब हामी अनुसरण गरिराखेका छौँ। अब पोस्टमार्टमको रिपोर्ट आउँछ होइन, त्यसपछि अनि अन्य कुराहरू हुन्छ, बिस्तारै अनुसरण हुँदै जान्छ।
हजुर हजुर। भनेपछि होटलको सबै गुरुङहरू हुनुहुन्छ होइन सर?
उहाँहरूलाई सोधपुछको लागि हामीले ल्याएका छौँ।
सोधपुछ नै हुनुहुन्छ उहाँहरू?
हुनुहुन्छ।
कतिजना हुनुहुन्छ सर?
सोधपुछको लागि यहाँ हुनुहुन्छ 10-12 जना हुनुहुन्छ।
12 जना राख्नु भएको छ। त्यस होटलमा भएका सबैजनालाई ल्याउनु भएको छ?
हो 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 हो।
ए भने पछाडि के छ सर, कहिलेसम्म टुङ्गो लाग्ला, के छ, अनुमान के गर्न सकिन्छ सर?
होइन, यो त यसको अनुसन्धानको कुरा हो होइन, अब हामी अनुसरण गर्दैछौँ होइन।
हजुर हजुर।
अब हामी अब यसमा चाहिँ हामी अब झन्डै राम्रोसँग अनुसरण गर्छौँ, सकेभर चाँडै उयो हुने गरी हामी त लागि नै राखेका हुन्छौँ होइन, त्यो कुरा हो।
पक्कै पनि यस सम्बन्धी थप रिपोर्ट हामीले आगामी एपिसोडमा पक्कै पनि दिनेछौँ।